मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा तपाईहरुलाई फेरि पनि म स्वागत गर्न चाहन्छु।
अच्छा।
फेरि तपाईहरुको सामने नयाँ भ्लग लिएर आइसकेको छु। त आजको भ्लगमा के कसो हुन्छ तपाईहरुलाई म पुरा देखाउने कोसिस गर्नेछु र भ्लग हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। भ्लगहरू तपाईहरुलाई के कसो लाग्छ तपाईहरुले कमेन्ट बक्समा आफ्नो राय सल्लाह दिन सक्नुहुन्छ। बाँकी चाहिँ आजको दिन हाम्रो ब्रेकफास्ट खाएर सुरु भइसकेको अवस्था छ। और यहाँ म्याडमहरू हाम्रो घरका के अरे मेम्बरहरू यहाँ ब्रेकफास्ट टन्न खाएर चाहिँ कुर्सीमा बसिसकेको अवस्था छ। अनि अब 25 गर्नु
के बोले भाइ? अब के बोले? के बोले?
यता फेरि टिभी हेर्न लागेको अवस्था के हो, यो च्यानल पनि स्पिड्स भिल्ला भन्ने प्रोग्राम हेर्दैछन्। यो च्यानलको फ्यान हुन् यिनीहरू। म चाहिँ यो चिज हेर्दैन, न्युज स्युज हेर्नेवाला परे। त यस्तो छ यहाँको हाम्रो घरको आजको दिनको सुरुवात। आज के के हुन्छ र आजको दिनमा फेरि हामी फेरि देखाउने छौँ। फेरि आजको हाम्रो प्रोग्राम आज दिएको के हुँदैछ अब?
आज शनिबारको दिन, छुट्टीको दिन, तर हामी कहीँ जाने त होइन, तर पनि आज शनिबार छुट्टीको दिन घरमै खाने कुराहरू बनाउने, मिठो मिठो खाने बस्ने।
अच्छा,
र आज फेरि मेरो बुढो कहाँ जाँदै हुनुहुन्छ भनेपछि हजुरहरूले भ्लगद्वारा हेर्नुहोला र इन्जोय लिनुहोला।
म चाहिँ अब केही समयको लागि म इन्डियातिर जाँदैछु।
पैसा कमाउनु,
अब पैसा पनि कमाउनु पर्यो, सायद एक दुई महिना अब दसैँसम्म उतै बस्नुपर्ने हुन्छ होला सायद। दसैँसम्म खर्च बनाएर चाहिँ म आउँछु होला सायद, दसैँ तिहार मनाउन आउँछु होला।
दसैँ तिहार मनाउन आउँछन्।
र के के हुन्छ आज बाँकी यता के छ प्रोग्राम फेरि आज के प्रोग्राम छ आज?
मेरो केही छैन, मेरो नानी उठेछ नि, त्यही भएर बसिरहेको छु। नानी उठेपछि ड्युटी सुरु हुन्छ।
आज अहिले सुतेछ बिहान बिहान, नत्र बिहान उठ्थ्यो। आज सुतेको छ हाम्रो पुकुली, र त्यो कारणले हामी फेरि एकछिन यहाँ रेस्ट गर्ने मौका पाएको छौँ टिभी हेर्ने। फेरि एकछिनपछि उठ्यो भने फेरि हाम्रो फेरि अर्को ड्युटी सुरु हुन्छ। ल अहिले फेरि तपाईँहरूसँग एकछिनपछि भेट्ने छु म। अब नयाँ साल पनि आउँदैछ। नयाँ सालको अब सबै जति पनि भ्युवर्स छ, जति पनि साथीहरूलाई नयाँ सालको उपलक्ष्यमा अग्रिम शुभकामना पनि दिन चाहन्छु म। बाँकी नयाँ साल तपाईँहरूले आफ्नो स्टाइलले आफ्नो ठाउँमा मनाउनु होला, के कसरी मनाउनुहुन्छ त्यो तपाईँहरूले, र हामीले पनि मनाउनेछौँ, मनाएको तपाईँहरूलाई देखाउनेछौँ। बाँकी भ्लग निरन्तर लास्ट तक हेर्नुहोला के कसो हुन्छ आजको भ्लगमा। ल साथीहरू है, एकछिनपछि तपाईँहरूसँग फेरि म भेट्नेछु। घाम लागेर पुरै हाल छ त यार, 8:30 बजे घाम यस्तो। अरे चल्ला अस्ति हाम्रो कसको राखेको, उस राखेको सल्लाह पुरै डुप्लिकेट परेछ नि त।
पनि छैन, 6-7 किलोको भयो। जुगा काट्दाखेरि जुगा एउटा निस्केन।
हँ, अस्ति कसले राखेको, उसले राखेको
अहिलेको पनि खासै राम्रो छैन।
होइन, अर्को छिटो।
पोथी पल्टी पनि के गर्ने अरे?
यो त मसिनो।
यहाँ युट्युबमा हुन्छ, अरे के अरे भ्लगमा हुन्छ, कैद हुन्छ।
के अरे
यो पोथी पऱ्यो भने फ्रीमा दिने अरे चल्ला।
पक्कै हो? 13को 13मा अगर भाले नम्बर पोथी पऱ्यो भने फ्रीमा हुन्छ नि। ठिक छ ठिक छ, रेकर्ड छ यहाँ।
टेन्सनै नमान्नु, यो तेह्रको तेह्रै भाले हो रे।
हो
फेरि लग्दैनौ त फेरि पोथी
पछि दिदी
कति दिन्छौ त?
होइन, अन्डा खाने पनि चाहिन्छ कि उन्डेर।
छोरा, अब जो भयो भइगयो, त्यो माथि
एउटा दिम्ला र
अब पछि फेरि महँगो जाँदै जाँदैन।
अनि पोथी लगाएर अनि यो लग्ने, त्यहाँ यो फेरि कहाँ राख्ने, के हुन्छ?
कम बाटो छ नि, एउटा एउटा भनेपछि कसले सक्छ?
अब पछि त धेरै महँगो, कोहीले किन्दै किन्दैन।
त्यत्रो हाम्रो एक महिना हुन लाग्यो नि।
एक महिना भयो, अस्ति 15 गते 16 गते।
एक महिना त कत्रो ठुलो हुन्थ्यो पहिला, अहिले त भएको छैन।
ठिकै छ, आजभोलि शीतल गरेर अलिक फेरिए जस्तो भयो।
छैन, तर अलि टाढो
तल ल्याउने अब
तल ल्याउनु भने त्यो तल उ गराउन
त्यसलाई काटेर लिएर आउनु पहिला,
आफू जाने होइन क्या, त्यहाँ पर लगेर बनाउनु पठाइदिनु
अहिले जान्न नि त अलि दिनमा काट्न।
अलि सानै राख्यो भने त मर्ने के हुने के हुने, अलि ठुलो भयो भने ठिक्क हुन्छ।
ढोका लगाउनु पऱ्यो, ढोका।
अहिले त सस्तो होला नि, सानो सानो छ।
महँगै छ धेरै।
कसरी? 10 रुपियाँ गोटा? कति? कसरी 10 रुपियाँ गोटा? 12वटा 2250को। अब तिमीले त्यस्तो फाइदा गर्छ यार, फाइदै फाइदा। ओ उठेछ उठेछ डेजी त,
हाई गर्दै ऊ बाजेलाई, ऊ बाजेलाई, माथि हेर त्यहाँ सानो मामा।
डेजी उठ्यो उठ्यो। अरे यार यता
म उठ्नु अनि बुबु खै छ त्यहाँ भनिदेऊ न। ऊ त बाजेलाई हेर्दै गरौँ।
जाम रुपियाँ जाम इन्डिया है, इन्डिया गएर आउने अब इन्डिया मसित।
हाई गरिदेऊ। अबुई सानो मामा हात देऊ गले वाक्क खोली मान्छे।
गरम गरेर त्यहाँ निकालेर यो जग्गै सानो भयो यार, यतातिर राख्नु भयो भने यता गेट बनाउनु पऱ्यो। अब यता गेट बनाए यता राख्नु पऱ्यो।
हेलो हाई।
के हो के अरे कार्टुन के भन्छ अरे, यस्तो के एउटा हुन्छ नि लाग्छ। अँ भाइ बोलो।
Mata nih Mata nih gue. Depression.
कुन
होला भन्दै भयो यार पछाडि।
एकछिन चाहिँ हामी रुपेडिया गएर आउनुपर्ने हुन्छ, सामानहरू केही लिनुपर्ने छ त्यहाँको रासन पानी यताउति घरको जरुरतमन्द सामानहरू के के त्यो के को लागि हो भन्ने कुरा पनि पछि थाहा लाग्नेछ। सामानहरू काफी दुई पालि अस्ति पनि गइयो, आज पनि जाँदैछौँ, किनभने नेपालभन्दा इन्डियातिर अलिकति सस्तो सुपथ मूल्यमा पाउने भएको कारणले हामीहरू चाहिँ सामानहरू ज्यादातर इन्डियाबाटै लिने गर्छौँ। ज्यादा ज्यादा सामानहरू लिनको लागि र हामीहरू जाँदैछौँ आज रुपेडिया। के कसो हुन्छ तपाईँहरूलाई हामी उहाँ देखाउनेछौँ और हामी उहीँ गएर
गाडी स्टार्ट कर। नहीं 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 नहीं।
बिस्तारो लानु है,
स्पिडमा गएपछि
हामी बिस्तारो जाने हो।
आफूले खटेर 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 खटेर
म त अझै यो एक साल लाग्छ एक्सपिरियन्स, फुल एक्सपिरियन्स हुनलाई। स्पिडमा चलायो भने त एकैछिन पुऱ्याउँछ नि। कहाँबाट आयो रिक्सा लाइन लागेर यार, कहाँ जाँदैछ आज? ए मगरसङ्घले मेला लगाउँदो रहेछ र सरोज पनि हो त्यहाँ?
होइन, त्यस्तो केही आएको छैन त इन्फर्मेसन, केही इन्फर्मेसन आएको छैन अहिलेसम्म।
मगरसङ्घको मेला लाग्दै रहेछ, कलाकारहरू पुरा आउने गरे।
कलाकारको
भोलिदेखि हो क्या होला?
खै भोलिदेखि होइन होला, तयारी भएको छैन कहाँ अझै।
आज कति गते हो?
आज 28।
29 गते।
हामीहरू हाम्रो घरबाट निस्किसकेको अवस्था। अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ। लगभग आधा घन्टा पौने घन्टा, आधा घन्टामा पुगिन्छ होइन? आधा घन्टा पौने घन्टा पुगिन्छ आरामले जान। अहिले चाहिँ हामीहरू हाई स्कुल चोकबाट अब हामीहरू दाहिने टर्न गरेर नेपालगञ्ज जाँदैछ। नेपाल नजदिकै हो नेपालगञ्ज। हामीहरू बजार जानुपर्ने हुन्छ। कस्तो छ अहिलेको 9 बजेको भ्यू नेपालगञ्जको। शनिबार है।
ल है।
दुकान छैन क्या? ओ अप्पर एउटा बसेछ बुद्ध एयर। यहाँ पनि गाडी रोक्छ कि सानो सानो गाडी पुरा। यहाँ राजा एयरपोर्ट जाने बाटो। भाटभटेनी आज चाहिँ शनिबार हो, अलि भिड हुन्छ एकछिनपछि यहाँ। यस्तो छ नेपालगञ्जको भाटभटेनी। जेनजी आन्दोलनमा बिल्कुल सही सलामत भएको चाहिँ भाटभटेनी विषय यो पनि एउटा हो। नेपालगञ्ज बजारमा हामी एन्ट्री भइसकेको छौँ। हामी हो
अभी मजा आएगा ना भिडू।
धम्बोली चोक सुबार फेरि अगाडि रुपैडियाको तर्फ हामी जाँदैछौँ। यस्तो छ नेपालगञ्ज बजार। आज शनिबारको दिन छ, भिडभडाका सुरु भइसकेको छ। पहिला पहिला म छुट्टी आउने बेला यही होटलमा, यो स्वर्गद्वारी होटलमा यहाँ म बस्थेँ पहिला। यहाँ जम्मै यही होटलमा बस्थेँ म गाउँमा हुँदाखेरि। यता बस पार्क जाने बाटो हो। घरहरू पुरा फालेछ नेपालगञ्जमा। जति पनि यो बाटोको नजदिकभित्र ओभरल्याप गरेको घरहरूको पुरै हेर्न पुरै फालेछ होइन, पुरै डोचा चला। अस्ति भिडियो देखेको थिएँ, आज यहाँ पुरै फाल्छ। मस्जिद हेर्नु, मस्जिद पनि फाल्न, मस्जिद फालेर त्यो पनि फाल्नेवाला हो, त्यो पनि फाल्नेवाला छ, फाल्नुपर्छ त्यो पनि सब। आफ्नो जग्गाभन्दा अगाडि सरकारी रोडलाई अतिक्रमण गर्ने मान्छे फालिहाल्नुपर्छ कि। त्यो चाहिँ यार सफल मार्ग भनेर यो बहुत ठुलो यो बहुत ठुलो होटल डायमन्ड प्लेस हेर न, राजाको महल जस्तो छ यार। एउटा गाडी स्ट्यान्डमा बसेको हुन्छ यार आजभोलि। पुलिसको गाडी स्ट्यान्डमा बस्छ यहाँ जहिले पनि। दङ्गा फसाद हुने ठाउँै यही हो क्या। आजभोलि हस्पिटललाई त पहिलाको मेडिकल सञ्जीवनी भन्ने छैन, Sanjeevani college of medical science प्रणाली।
नेपालमा नर्सहरूले गरेछ नि त।
अँ
त्यहाँबाट त्यहाँको यहाँ पनि धक्का हान्नु भन्दै गरेर नामै चेन्ज।
नाम चेन्ज गरे है। कोलपुरमा प्रोटेस्ट गरेको थियो कि, अब त्यसले गर्दाखेरि यसलाई पनि असर हुन्छ। अब दुइटै एउटै भन्थ्यो नि त पहिला त, दुइटा खास होला नहोला तर अलग अलग छ भन्छ अहिले। अब फेरि अलग नाम राखिदिएपछि अलिकति सेफ हुने भयो भन्ने हिसाबले नामै चेन्ज गरिदियो नि त्यसले हस्पिटलले। त कोल हामीलाई अब हामीलाई मानेको छैन र त्यसको लागि बातचित गर्दैछ। बोर्ड त राखेको छ, तर तिनीहरूले के गर्ने छ, हाम्रो अब के अरे उपचार गरेर हाम्रो के अरे सरकारी पैसा क्लेम पनि गर्ने, प्लस पर्सनल इन्डिभिजुअलसम्म पैसा लिने रहेछ के। त्यो हाम्रो समितिले, भूपू समितिले थपाएर फेरि त्यसको कम्प्लेन गर्दाखेरि अहिले अब हर 2 सालमा रिन्यू गर्नुपर्छ। त्यो रिन्यू गर्न मानिरहेन र अहिले। त्यसको लागि हामीले हिजो मिटिङ बस्यो, फेरि बातचित यो सिने रोयल पिक्चर हल के लागेको छ अहिले? यो राम नाम सत्य धुरन्धर। बल्ल हामीहरू चाहिँ रुपैयाको बोर्डरमा आइसकेको छ हामीहरू यहाँ। आज शनिबार हो, बहुत ज्यादा भिड हुन्छ। अहिले अब भर्खर भर्खर 9 बजेको, 9:15 भएको टाइम छ। अहिले पछि बेसरी भिड हुन्छ यहाँ, हामी छिर्न नसक्ने अवस्था हुन्छ यहाँ। अहिले हामी आउने बेला भिड भइसक्छ यहाँ। यस्तो जाने बेला यस्तो छ। यहाँ चेकिङ चल्दैछ, यतातिर आउने यतातिर जाने। यो चाहिँ नेपालको बोर्डर, यो सानो खालको, यो सानो गेट नेपालको, रुपैयाको के अरे इन्डियाको यो टोल्डो ट्राम, यो ठुलो गेट बनाउँदैछ यार। अझै कति टाइम भयो बनाउनु लाग्यो। हाम्रो नि यतै ठुलो गराउनु पर्ने अब यार। नाका हेर्नु त कत्रो बनाउँछ। तिमी आऊ है, म हिँडेर जान्छु। यहाँ अहिले चाहिँ अलिक भिड कम छ, अहिले एकछिनपछि भिड हुन्छ। यहाँ चेकिङ चल्दैछ यहाँ एसएसबीको। चेकिङ पार गरेर हामी आइसकेको छौँ। सरोज आउँदैछ चेकिङ गरेर, म चाहिँ यहाँ अगाडि आइसकेको छु। मैले रुपैयाको बोर्डरमा भिड भडका सुरु भइसकेको छ। अहिले मान्छेहरू रिक्सामा उता यता पुरा पुरा आज शनिबारको दिन पुरा भिड भडका सुरु छ। सरोज चाहिँ चेकिङमा अझै फसेको छ, अझै आएन बाइकमा।
भिडियो मत बनाइए सर, गुस्सा होंगे फिर बाद में।
फाइनली हामीहरू साथीहरू रुपैयाको बजारभित्र इन्ट्री भइसकेको छ। यहाँ चाहिँ आज शनिबारको कारण काफी भिड सुरु भइसकेको छ। अहिले 9:30 बजे, त अहिले एकछिनपछि और भिड यहाँ बढ्ने सक्छ। पछाडि छ घर, उहाँ अगाडि दोकान, मेन दोकान, ठेला अगाडि हो दोकान यहाँ।
बाटो हिँड्ने ठाउँ मान्छे हिँड्ने ठाउँै हुँदैन।
हँ? साले कहिले सुध्रिन्न कि यिनीहरू?
त्यही माथि हेर्नु न, घरको राखेको।
ढुक्कै उता बस आयो नि कत्रो।
इन्डियामा के गर्छ?
कता गयो शान्ति यस्तो यार?
यो त्यत्रो हुने बसहरू नयाँ नयाँ स्ट्यान्डले गर्दा के
कहाँ जाने बस है? रुपैया बहराइच गोन्डा। अरे गोन्डा त लोकल पनि चल्छ क्या? सिधा आगे जानुपर्छ पहिला। शान्ति स्टोर पछि छुट्यो नि। इन्डियाको सिस्टमै खराब के यार, देशीहरू नसुध्रिने यार। बाटोमा ठेला राखेको छ, बाटोमा गाडी राखेको छ। कहिले न युपी और बिहार कहिले नसुध्रिने भयो कि। अरू ठाउँ त अलिक सिस्टम। बट्टा है कि नहीं? बट्टा।
कैश में नहीं, कैश में है।
हाँ?
कैश में है।
न स्वीप करेगा ना?
आप कैश लेकर आओगे यहाँ पे आपको बट्टा मिलेगा।
तभी बट्टा मिलेगा, नहीं तो बराबर मिलेगा न। पहले तो हम देता था।
तो पहले था तब देता था, अब थोड़ा घट।
अभी कितना है बट्टा? अभी 2 रुपया है ना?
अभी 1 रुपया कैश में, 2 रुपये में।
ल अहिले चाहिँ हामी शान्ति त्यहाँ लिस्ट हेर सामान के छ। शान्ति स्टोरमा आइसकेको छौँ हामीहरू। सरोज के ल्याउ त यहाँ लिस्ट ल्याउ त। यो हेऱ्यौ?
कलरको दाल।
एक
मसीको।
एक नम्बर चिनी, चिनी कसरी हो नम्बर?
360 रुपियाँ। कुन वाला मगाइदिउँ?
360 को महँगा छ।
कुन वाला? कुन वाला मगाइदिउँ? Good day, happy.
भैया वो डाइपर नहीं, डाइपर दिखाओ ना।
है तो डायपर साइज बोलो।
Size medium.
Medium.
कौन सा कंपनी का है?
कौन है? मैनी पोको है, पैम्पर्स है।
अभी भी यो सामान पनि त्यही लगाउने, त्यहाँ हिसाब गर्ने। उहाँ पर जानै पर्ने भयो फेरि पैसा निकाल्न। कोक 2 स्लाइस 4 भन्सारमा दिएका नहीं दिएका लेना। मना
त्यत्रो त लाउन नदेला दाइ। दुई तिनवटासम्म त दिन्छ होला, अब देखाएर
अस्ति छेउटा होइन, अभी पहिले ले जाता था यहाँ से, बाद में अभी हाँ बोल रहा हूँ, उधर जाके हम लोग वापस कर दे, वापस कर देगा ठीक है, पर उधर वहीं रख देगा हम लोग फिर।
मार्कर।
अभी कल परसों तो मार के
2706 हुआ।
कितना हुआ?
मंगाए थे।
2706।
छोटू को एक बार आप बोरी में नाम लिखेगा, अब का जेब में डाल दें, घर ले चले के पता ही नहीं।
कितना हुआ नेपाली? आइसी कितना हुआ?
ऐसे ना क्या करो यार। लो, जितना मंगाया था उतना तुम लोगों ने कम है।
यो हजुरको होना चियापत्ती वाला।
नहीं, एक बार निकाल्ने बाद कितना वेट गर्नु परेगा मेरो? ठ्याक इतना 20 मिनट कहाँ घुमौँ म फेरि यार, काम है ना उधर आफ्नो। रुपैडियाको बस पार्क, नेपालगञ्ज रोडको रेलवे स्टेसन। पहिला छोटी लाइनको थियो, अहिले बडी लाइनको ठुलो स्टेसन बन्दैछ। यो ट्रेन चाहिँ आएर बसेर एउटा ट्रेन, यो कहाँ जाने ट्रेन रहेछ भैया? यो ट्रेन चलता है अभी? कहाँ से आया है, कहाँ जाने है ट्रेन?
ऊपर से आवाज, ऊपर से आवाज।
हाँ, ये ट्रेन कहाँ जा रहा है अभी कुछ पता है? एक साथमा यहाँ दुईटा तिनटा ट्रेन आउन सक्ने रहेछ। फेरि यहाँ दुईटा लिक छ, उतापट्टि एउटा लिक, एउटा ट्रेन चाहिँ यहाँ आएर होल्ड गरेको छ। केसको लागि यो प्यासेन्जर त होइन, यो अहिले मान्छे चलेको छैन। यहाँ यस्तो छ, अहिले बन्दै गरेको अवस्था छ। यहाँ एउटा ठुलो बन्दैछ, तर अब यहाँबाट इन्डियातिर जाने जब गर्न जाने मान्छेहरूलाई चाहिँ टाढा टाढाको रास्ता, टाढा टाढाको सफर गर्न चाहिँ सजिलो हुने भयो। यहाँबाट पहिला सानो चल्थ्यो छोटी लाइनको, अहिले चाहिँ बढी लाइनको चल्दैछ। जहाँसम्म हुन्छ यो हाम्रो नेपालीको लागि पनि धेरै सहुलियतको कुरा छ यो, किनकि हाम्रो नेपालीहरू इन्डियामा सिभिल नोकरी गर्ने, आर्मी कहीँ त्यस्तो छ, सिभिल पनि आर्मी, यो नेपालको मान्छे म्याक्सिमम् इन्डियामा काम गर्ने भएकोले यहाँबाट लङ रुट जानको लागि पनि धेरै सजिलो भएको हुने भएको देखिन्छ। यहाँ साफसफाइ चल्दैछ यहाँ नेपालगञ्ज रोड लास्ट यहीँ तक ट्रेन आउने। पहिला छोटी लाइन चल्थ्यो, हामी छोटी लाइनमा जाने, छोटी लाइनमा सानो ट्रेन हुन्थ्यो, एउटै लिक हुन्थ्यो। अहिले चाहिँ दुई तिनवटा लिक छ यहाँ। कमसेकम अब इन्डियातिर काम गर्ने मान्छे सिभिल नोकरी आर्मीको लागि सजिलो हुने भयो। ठ्याक्क हिँड्ने। एकछिन यहाँ म नयाँ रेलवे स्टेसन बनेको थियो, हेर्न आएको थिएँ के कसो बन्दैछ भनेर, भिजिट गरिहालौँ भनेर। हामी त जाने त्यति मौका पर्दैन, अब कहिलेकाहीँ यसो घुम्न गए मात्रै हो। बच्चाहरू अब नोकरी गर्दैछ, उनीहरूलाई पनि आसान हुने भयो यहाँबाट अब जानको लागि, किनकि लङ टुरको लागि। अब पहिला त यहाँबाट यो सिर्फ नजिक नजिक चल्थ्यो, यो पिलिभित, बरेली तक, लखनऊ, गोन्डा, ए गोन्डा तक, गोन्डा भएर गोन्डा गएर चल्ने थिएन। Hello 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 ओहो, यो नाली गद्दा अहिलेदेखि होइन, पहिले जमानादेखि यस्तै। यो चाहिँ रुपैडियाको बस अड्डा हो, यो सरकारी बस अड्डा। यहाँबाट अल इन्डिया हो जान्छ यहाँबाट बसहरू। हामी पहिला यहाँबाट गएको हो। दिल्ली ना दिल्ली भइगयो, हिमाचल कहीँ पनि जान सक्छ। यहाँ त सामान पुरा भयो नि फाइनली। एउटा यो भयो, यो दुईवटा, एउटा यहाँ झोलामा तिनवटा सामान हाल त सर।
बाबु भैया भैया, एक मिनट रखिए, हाँ, सामान उठाए।
यो त छोटा हो जाएगा भाइ। ए टोकन नहीं दिए रे,
टोकन जरूरी नहीं है, बस 2 मिनट सामान सिर्फ उठा लेते हैं, सिर्फ सामान उठा।
ब्याग भी नहीं मिल रहा है शान्ति स्टोर में यार। नेपालगञ्ज एसएसबीको चेकिङमा यति लाइन आज शनिबारको भिड यस्तो छ। सिङ्गल लाइनवाला यता छ, गाडीको लाइन यो छ। यस्तो भिड छ आज चाहिँ शनिबार। आज चाहिँ मारामारी छ यहाँ रुपैडिया बजारमा। ल
जुत्ता चाहिँ केही गर्दैन नि यसले।
गर न। ल भित्र ओए कुर्सीमा बस, नचल नचल नचल। छुट्याएर फेरि त्यसको कुकुर जाग्दा छ नि, जाग्दा फेरि एकछिन सुत्दा सुत्छ।
को यहाँ गर्ने मान्छे?
रुपैडिया बहुत मुस्किल पऱ्यो आज यार, भिड हो यार। म त सामान चेक गराएर यता आइसक्यो, सर त बाइकमा।
शान्तिलाई देऊ आज शनिबार होला है,
के?
उहीँसम्म थियो लाइन अनि
नखाइदिनु।
हजुर झोल झोल हालिदिनु हाल्नु
भयो।
जाने हो कि?
उठे बस्ने तिम्रो अब
नभन्न, देखेकै पऱ्यो लाज मन।
के देख्यो?
के डेट जन्म मिति मिलाएन नि
अब खाना खानु पऱ्यो, बल्ल आइयो।
मेरो
केमा
पल्टनमा
जन्ममिति
के अरे
नागरिकता अनुसार राख्ने नि त सबै।
सब बिगार्छ जन्म।
तिमी जाने हो पल्टन?
अहिले जान्न उ गर्नुपर्छ होला, त्यो जन्म मिति मेरो फेरि गाउँ जानुपर्छ होला सच्याउन।
के हो, कसो जन्मिति
नागरिकता अनुसार सजाउनु।
मेरो
के भयो? अब म त माछा मासु सब छोडिदिएँ, सागपात खानेको अर्ग्यानिक।
यी पाइन्सको
कस्तो अहिलेसम्म
नाइ, नागरिकताको अहिले कस्तो बिगारेको रे यार।
मेरो मात्र र छोरीको पनि बिगारेको।
सिफारिस लगेर जानुपर्छ होला है।
फेरि काम जानुपर्छ नि।
काठमाडौँ जानु पर्दैन।
के बिग्रिएको र?
जन्म मिति मात्रै
कसरी बिगाऱ्यो जन्मिति? यहाँ जो त्यो यसो गरेर होइन र।
है, के गर्ने, मेरो मान्छे बिगाऱ्यो र नानीको जन्म भन्नु न, मेरो पहिला जमाना भयो अरे।
आमामा, यो त सबै चिसो मात्रै रहेछ त, कोल्ड ड्रिङ्क, स्प्राइट।
त्यसो यार उहाँ छेउ के अरे दुईवटा डाउन गरिदिएको, एउटा लेडिज फेरि हामीलाई त तिनवटा भनेर लग्दिएन भनेर डरायो नि दिएर फेरि। अन्त हामीलाई कहिले रोक्दैन रोक्दैन फेरि पनि।
यो तिनवटा माजा,
रुपियाँ कति कति यार, कति कति पऱ्यो यार, सोध्ने भए हुन्छ यार।
यो डिउ, दुईवटा डिउ अनि दुईवटा कोक। मैले तर स्प्राइट नल्याउनु है भनेको थिएँ।
के भन्नु स्प्राइट त
ल यही हो है, बुढोले लिएर आउनु भएको। अनि यो नातिनीलाई डाइपर।
प्याम्पर कम्पनी राम्रो छ, प्याम्परको त 32 32 30 30 500 500 हिसाब लगाउनु।
कति पिसवाला हो? 30 पिस। कति पर्यो यसको प्राइस?
अब 500 हजारको 32 दुना 64 भनेपछि ठिकै हो। यहाँभन्दा त यहाँ त कति
सिमीको दाल, यो
जेसो भयो भने दाल हो क्या,
यो मुङको दाल,
यो त चढाउनु ल्याएको दाल हो कि सबै।
यो मसुरोको दाल,
6वटा भेराइटी ल्याएको छु कि मैले।
यो चनाको दाल।
टेस्ट गर्ने हो, यो टेस्ट गरेर रिसर्च गरेर अगर ठिक भयो भने मात्र।
यो हाम्रो स्वास्थ्यको लागि एकदम राम्रो चिज, सबैले खानुहुन्छ होला, सबैले चिन्नुभएकै कुरा हो। यो
बदाम हो के, बदाम काजु अस्ति लिइसक्यो, चिन्ने खाना। ल काठमाडौँबाट पनि यहाँ सामान आयो। सामान यहाँ चाहिँ काठमाडौँबाट यो इसिएचएसको card, ECHS ex serviceman health स्किमको card काठमाडौँमा सोलुखुट्टेमा अप्लाई गरेको। दिदीलाई भनेर, लक्ष्मी दिदीलाई भनिरहेको थियौँ, दिदीले निकालिराख्नु भएको थियो। आज कार्ड पठाइदिनु भयो, कार्डको साथसाथमा सामान पनि पठाइदिनु भएको छ। फेरि दिए के हो यो सामान, यो के हो? यो अर्ग्यानिक दिदीले पठाइदिनु भएको। यो के हो? केरा हो? प्याकिङ हेर न, प्याकिङ दिदी। यो के हो? कसले चिन्यो?
के होला क्या त्यो?
त्यो मुलाको हो कि त्यो?
मुलाको सब्जी खाने होइन?
अँ, चना हो क्या, चना अँ।
अच्छा,
चाना चाना नि
यो माछा, सुक्खा माछा।
माछा
सिद्रा।
दुईमा
यो दाल अर्ग्यानिक पुरा, यो म्याग्दीको दाल।
मिक्स दाल।
अब कार्ड मगाएको, कार्डको साथमा चार त के भयो अफर पनि।
आफूले प्याक गर्नु भएन।
दिदीलाई बहुत बहुत धन्यवाद।
ल्याइदिनु मान्छे यता नि ल्याइदिनु मान्छे
दिदीले भाइ बहिनीलाई सम्झेर यो पनि पठाइदिनु भयो।
उहाँ चाहिँ ल्याइदिनु मान्छे अरे।
दिदीलाई धेरै धेरै धन्यवाद छ।
फोटो
बाँकी कार्ड पनि आइगयो। अब इसिएचएस कार्डको अब फाइदा उठाउनुपर्छ हामीले, यसबाट उपचार गर्न सकिन्छ।
पैसा लाग्नु
यहाँ पोलिक्लिनिक बन्दैछ कोलपुरमा। अब यो कार्ड देखाएर फेरि यहाँ हाम्रो कोही पनि ठुलो बिमार छन् रेफर गरिदिन्छ। त्यो हाम्रो एमप्यानल हटिया हस्पिटल एउटा यो मेडिकल कलेज, अहिले एउटा नेपालगञ्जको सञ्जीवनी पनि अप्लाई गर्दैछ।
नर्सिङ
अब यो यसले मना गरे पनि त्यो सञ्जीवनी हुन्छ।
नर्सिङ होम।
नर्सिङमा चेन्ज भयो नाम, सञ्जीवनी भयो अहिले। त्यसमा फेरि हामीले यो कार्डको थ्रु के अरे आफ्नो उपचार गर्न सकिन्छ, ठुल्ठुलो मेजर अपरेसन वगेरा। ल दिदीलाई नमस्ते, धन्यवाद।
ल्याइदिने छोरीलाई धन्यवाद भन्नु।
अँ ल्याइदिने यता छोरीलाई पनि नमस्ते। हेर